यति बेला राजधानीका विभिन्न स्थानहरूमा राजा ज्ञानेन्द्रलाई फर्काउन आन्दोलनमा कसरी जाने भनेर छलफल र तयारी भइरहेको छ। राजाको मुद्दा यसपटक वारपारमै लाने भनेर राष्ट्रवादी शक्तिहरूको निष्कर्ष रहेको छ। यता सत्तारूढ दल एमाले राजा ज्ञानेन्द्रलाई राजगद्दीबाट रोक्न सबै शक्ति प्रयोग गर्ने संकल्प गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, सबै गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ, सरकार त हाम्रो छुट्टै छँदैछ। यो पछिल्लो परिस्थिति हेर्ने हो भने भिडन्तको स्थिति सृजना हुने देखिन्छ। राजाको मुद्दा कसरी अगाडि बढ्ला, यसको टुङ्गो कसरी लाग्ला, यदि भिडन्तको स्थिति सृजना भए सेनाको भूमिका कस्तो रहला, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
देशैभरि अहिले राज संस्थाको माहौल र विशेष गरी काठमाडौँ राजधानीमा राजा फर्काउनको निमित्त तयारी भइराखेका छ, छलफल भइराखेका छ र त्यसको असरहरू सरकारमा, गणतन्त्रवादीमा पनि देखिन सुरु गरेका छ। राजाको मुद्दा अब कसरी अगाडि बढ्छ, यसको टुङ्गो कसरी लाग्छ, यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले?
धन्यवाद प्रदीपजी। मैले लगभग तपाईँको च्यानलमा आजभन्दा 6 वर्ष अगाडिदेखि यही प्रश्न गर्दै आएको थिएँ र मेरा विचारहरू सम्प्रेषण गर्दै आएको थिएँ नागरिक समक्ष, आम नेपाली दाजुभाइ दिदीबहिनी समक्ष। के त भन्दा यो मूल कुरो नेपालको अस्तित्व रक्षाको निमित्त वैदिक सनातन हिन्दू अधिराज्य र नेपालको राज संस्था अपरिहार्य छ। यो त्रि पिल्लर अर्थात् तीन खुट्टे पिल्लरबाट चाहिँ यो निर्मित भएको हुँदा यो देश नेपाली सेना, राज संस्था र हिन्दू धर्मबाट यो तीनवटा चाहिँ मतलब पिलरबाट ओदाने ढङ्गबाट यो स्थापित भएको हुँदा यो देशमा राज संस्था हटाएर यो मुलुकमा उपाय छैन। यो अन्ततोगत राजा बिना अभिभावकविहीन हुन्छ र उत्तर र दक्षिण ठुला महाशक्ति, ठुल्ठुला शक्तिहरूको चाहिँ चेपमा परेर यो विलय हुने अवस्था आउँछ। राजा अनिवार्य छ भनेर मैले चाहिँ तपाईँको च्यानलबाट, हिमाल अनलाइनबाटै करिब करिब 6 वर्ष अघिदेखि म यो प्रस्तावहरू चाहिँ, यी विचारहरू चाहिँ सम्प्रेषण गर्दै आएको छु र तपाईँले यही नै चाहिँ सम्प्रेषण गर्दै आउनु भएको छ।
हजुर हजुर
मैले यही विचारहरू राख्दै आएको छु। अब हामी नजिक पुगेका छौँ यो विषयमा। के त भन्दा नेपालमा राजा निसन्देह अब फर्किसकेको अवस्था छ, वैधानिक रूपमा घोषणा हुन मात्रै बाँकी छ। वैदिक सनातन हिन्दू अधिराज्य स्थापित भइसकेको छ, त्यो पनि घोषणा हुन मात्रै बाँकी छ। नेपाली सेना नेपाली सेना हौँ भनेर उसले सशक्त रूपमा आवाज अब सुरु गरिसकेको छ। हिजो थिएन, परिस्थितिले उसलाई साथ दिएको थिएन। अब अहिले चाहिँ म राष्ट्र र जनताको सेना हो, म राजनीतिक दलको सेना होइन भनेर वक्तव्य पनि दिइसकेको अहिलेको परिस्थिति छ। त्यसैले गर्दा म के देख्छु भन्दा आज ग्लोबल पोलिटिक्सलाई हामीले निहालेर हेरौँ। पुटिन राष्ट्रवादी कित्तामा जाने मलाई तपाईँको आफ्नो बरकरार रूपमा हिँडिरहेको अवस्था र हिजो नेटो र वार्सा टुटेको अवस्था, अर्थात् हिजो वार्सालाई टुटाएर नेटोले आधिपत्य गरेको 8वटाबाट 31वटा नेटो चाहिँ तपाईँको के त राज्य नेटोमा समाहित भएको, तर अब नेटो चाहिँ त्यहाँबाट विस्फोटन हुने अवस्थामा अहिलेको गएको र राष्ट्रवाद संसारबाट जागेको, संसारमै जागेको, जस्तो राष्ट्रपति ट्रम्पले राष्ट्रवाद जगाएको अहिलेको परिस्थिति, पुटिनले राष्ट्रवाद जगाएको परिस्थिति, यो सबै कुरालाई मध्यनजर गर्दा र नेपालमा नेपालको राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहले राष्ट्रवाद जगाएको परिस्थिति, उनीले चाहिँ मतलब विदेशी डिजाइनबाट आएको चाहिँ इन्डो वेस्टको डिजाइनबाट आएको गणतन्त्र अर्थात् त्यहाँबाट लादिएको जुन चाहिँ व्यवस्था, सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रलाई आन्तरिक रूपमा अस्वीकार गरे पनि बाह्य रूपमा के त भन्दाखेरि म नेपाली हुँ, म राष्ट्र, मेरो राष्ट्र छोड्दिनँ, म चाहिँ मलाई के त भने जनताको नासो जनतालाई दिन्छु भनेर राष्ट्रवादलाई चाहिँ एउटा मूर्त रूपमा गम्भीर रूपमा राजाले पनि राखेको हिजो परिस्थिति र त्यो परिस्थितिलाई अब चाहिँ के भने राष्ट्रवाद विकल्प राजनीति हुँदैन।
हजुर हजुर।
कुनै पनि राजनीतिक दलमा राष्ट्रियता देखिएन, राष्ट्रियता बिनाको राजनीति अर्थविहीन हुन्छ भन्ने उद्घोष गर्दै अब समय आए जस्तो छ, अब समय आयो, नेपाली नागरिकहरू चाहिँ मतलब अब एकट्ठा हुनुहोस् आफ्नो राष्ट्र बचाउनको लागि। तपाईँहरू चाहिँ अभिभावकविहीन हुनुभयो, संसारमा युवा युवती चाहिँ बेहाल भए र आज आफ्नो भूमि मातृभूमिलाई चाहिँ के त भन्दा समेट्ने, आफ्नो मातृभूमिलाई चाहिँ खोस्रेर खाने परिस्थिति अब चाहिँ तयार हुन्छ। अब मलाई साथ दिनुहोस्, मेरो नेतृत्वमा चाहिँ यो मुलुकको रक्षा गर्नु हिजो जसरी गरिरहेको थियो मेरा पुर्खाले, अब म त्यसरी नै जान्छु र मलाई साथ दिनुहोस् भनेर राजाबाट चाहिँ फागुन 7 गते वक्तव्य आयो। त्यस पछाडि नागरिकमा चाहिँ मतलब यो दण्डहीनताको अहिलेको परिस्थिति, राजनीतिक दलले मुलुक लुटेको परिस्थिति र राज्य जन्यमा विहीन भएर बस्नुपर्ने परिस्थिति, वृद्ध वृद्धालाई बिहाल भएको परिस्थिति, शिक्षा स्वास्थ्य तपाईँको व्यापार भएको परिस्थितिलाई मध्यनजर गरेर अधिकांश नागरिकहरू जुर्मुराएर बाहिर निस्किएको अवस्था हो। र यो चाहिँ तपाईँको के त भन्दा यसले एउटा निकास दिएरै छोड्छ र यो निकास यसले चाहिँ के त भन्दाखेरि एउटा निचोडमा पुग्ने नै छ। किन भन्दाखेरि जनतामा अब एउटा यस्तो तृष्णा, यति तृष्णा जागेको छ कि हाम्रो पहिचान राजनीतिक दलले गुमाए, हाम्रो सभ्यता राजनीतिक दलले गुमाए, हाम्रो चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य राजनीतिक दलले गुमाए, हाम्रो अस्तित्व राजनीतिक दलले गुमाए। यिनीहरूलाई चाहिँ के त भन्दा हाम्रो चाहिँ विकास कार्यहरू सबै यिनीहरूले भोजन गरेर समाप्त गरे। त्यसैले गर्दा यिनीहरूको अन्त नै यो मुलुकको निकास रहेछ भन्ने कुरो नागरिकमा स्वतस्फूर्त भयो र राजाले आह्वान गरेको चाहिँ मतलब के त भन्दाखेरि यो डोरो बाटोमा अधिकांश नागरिकहरू पसेको हुँदा म के देख्छु भन्दा अब हामी निश्चित रूपमा राष्ट्रियता अहिले जागेको अहिलेको परिस्थितिमा हामी चाहिँ मतलब के त भन्दाखेरि अब झनै झनै नजिकमा राजाको सबल नेतृत्व वैदिक सनातन हिन्दू अधिराज्यको नजिक नजिक पुगेको छौँ जस्तो लाग्छ मलाई।
राजाले आह्वान गरिसकेपछि यदि राष्ट्र बचाउने हो भने अब हामीलाई साथ दिनुहोस्, त्यसको लागि समय आयो भनेर उहाँले फागुन 7 गतेको अघिल्लो दिन प्रजातन्त्र दिवसको अवसर पारेर त्यो वक्तव्य बाहिर ल्याइसकेपछि माहौल पनि परिवर्तन भयो, स्थिति पनि फरक देखिएको छ र त्यसकै असरको रूपमा गएको फागुन 25 गते राज संस्थाको पक्षमा जुन शक्ति प्रदर्शन भयो त्यसलाई त्यसरी हेरिएको छ। अब अलिकति हामी टु the पोइन्टमा तथ्यमा गएर हेरौँ, सरकारले के तयारी गरिराखेको छ त्यो सरकारको तयारीको विषयमा पनि म आउँछु। जुन राज संस्था चाहने शक्तिहरू छ नि, यो सत्ताको लडाइँ यो त एकदमै चर्को हुन्छ, सामान्य रूपले यसको परिणाम त आउँदैन। राजा चाहने शक्तिहरूको अहिले जुन तयारी छ त्यो कति बलियो छ राज संस्था पुनर्स्थापनाको लागि? राष्ट्रवादी शक्तिहरू भनौँ अथवा राजावादी शक्तिहरूलाई एकीकृत गर्न उनीहरूको संयोजकको भूमिकाको रूपमा नवराज सुवेदीलाई अगाडि सारिएको छ। यो कति बलियो शक्ति हो, यसको तयारी के छ, यसले वारपार लगाउन सक्छ कि सक्दैन, कस्तो देख्नुहुन्छ? किनभने नवराज सुवेदीलाई संयोजकको भूमिकाको रूपमा तोकिसकेपछि केही प्रश्नहरू भनौँ अथवा चाहिने असन्तुष्टिहरू राष्ट्रवादी राजावादीभित्र पनि देखिएको छ। कति बलियो शक्ति छ यो गणतन्त्रवादीलाई अहिलेको सरकारलाई परिवर्तन चाहने शक्तिले चाहिँ उखेलेर फाल्न सक्छ, कस्तो छ?
यस्तो छ कुरा के छ भने प्रदीपजी, यहाँ आन्दोलनको अग्रतामा निष्कलङ्कित व्यक्ति राखिनुपर्छ भन्ने मान्यताका आधारमा नवराज सुवेदीलाई श्री 5बाट निर्दिष्ट गरिबक्सेको होला, एउटा अन्दाज है, मतलब त्यसको आधिकारिक प्रमाण छैन, आधिकारिक पुष्टि भएको पनि छैन। निष्कलङ्कित व्यक्ति जस्तो देखेर उहाँको अध्यक्षताको कुरा आएको होला। अरू अरू जति पनि छन् आन्दोलनकारी व्यक्तित्वहरू, उनीहरू नेतृत्वहरू, उनीहरू निष्कलङ्कित भए पनि कोही दलमा आबद्ध भए, कोही के भए भन्ने हिसाब किताबले राखिएको होला। तर यो इस्युभन्दा हामीले माथिल्लो अझ माथि बृहत ढङ्गले हेर्नुपर्छ के त भन्दा यो आन्दोलन यी कुनै आन्दोलनकारीले अथवा कुनै अभियानकर्ताले उत्पादन गरेर भएको आन्दोलन होइन। यो आन्दोलन के हो त भन्दा राष्ट्र बग्ने डुब्ने लागेको, युवा युवतीको बेहाल भएको, भ्रष्टाचारले मुलुक डङडङ्ती गनाएको, राष्ट्रियता तपाईँको धरापमा परेको यो परिस्थितिलाई मध्यनजर गरेर राजा सुसुप्त अवस्थामा बसेको राजाले जसले नेपाल र नेपाली भन्ने पहिचान नेपाललाई दियो, त्यो संस्थाबाट चाहिँ के त आह्वान गरी बक्सेको हुँदा त्यसैमा गोलाकार हुनुपर्नेको अहिलेको परिस्थितिले सिर्जना गर्छ। र यो कसले नेतृत्व गर्छ, कसले हाँक्छ त्यो कुरो होइन। कुरो के हो भन्दा मुलुकको अर्थनीति तहसनहस भयो, भ्रष्टाचारले चुर्लुम्म भयो, यसलाई परास्त गर्नुको निमित्त राजाले जसरी आह्वान गरेको छ, या नवराज सुवेदी हुन्, या त दुर्गा प्रसाई हुन्, या त चाहिँ मलाई तपाईँ राजेन्द्र लिङ्गदेन, यो या त चाहिँ मलाई केशर बहादुर विष्ट, योसँग सरोकारको विषय भएन। यो भनेको एउटा सानो तह हो। नेतृत्व नेपाली जनताले त्यस्तो नेतृत्व खोजेका होइनन् जो फुटेर तपाईँको के त टुटफुटबाट जाने। नेतृत्व के खोजेको भन्दा सबल नेतृत्व, भ्रष्टाचार मुक्त शासन, दण्डहीनताको अन्त, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी, यो खोजेको। यो कोबाट हुन्छ भन्दा यो अन्तबाट हुँदैन। राजाले देश बेचिया छैन, राजाले युवा युवतीलाई हिर्का तपाईँको गर्ने गोली लगाएर मारेको छैन, त्यत्रो आन्दोलन भए बरु जनताको नासो जनतालाई दिन्छु भनेर तपाईँको के तपाईँ आतङ्ककारी जस्तो बिल्ला लगाएका राजनीतिक दलले नि बिल्ला लगाएकाले नि बरु सुम्पिएर आफू सुसुप्त अवस्थामा बसे। त्यसो हुँदाखेरि यसलाई चाहिँ इस्यु बनाएर जुन किसिमले अहिले खेल खेलिँदैछ त्यो राजाको नजिक पुग्न गरिएको एउटा चाहिँ छोटो अब त सङ्कीर्ण खेल मात्रै हो, तर यसले रोक्दैन।
हजुर हजुर
यो के त भने मासले नेता आफै त्यहाँ तयार गर्छ र यो आन्दोलन भयो भयो, राज संस्था स्थापना भयो भयो, या कसको नेतृत्व के भन्ने कुरा मासमा आफै नेतृत्व आइहाल्छ। अहिले रुलिङ अवस्थामा चाहिँ नवराज सुवेदीको नाम तपाईँको आए पनि अब मासले आफै निर्धारण गर्ने कुरा हो। हुन त अब यसो हेर्दा यो माहौल त तपाईँले कोबाट भयो त भन्दा दुर्गा प्रसाईबाट भयो। एक वर्ष अगाडिदेखि दुई वर्ष अगाडिदेखि दुर्गा प्रसाईले जुन किसिमको मेचीको पुलबाट परेवा तपाईँको के त भने शान्तिको दूत परेवा छोडेर आह्वान गर्दै गर्दै तपाईँको चाहिँ माहौल तताउँदै तताउँदै यो अहिले आएको परिस्थिति हो। र अब यहाँ सशक्त व्यक्तित्वहरू छन्, योग्य व्यक्तित्वहरू छन्, जस्तो के त भन्दाखेरि डाक्टर जगमान गुरुङ, यस्ता बौद्धिक व्यक्तित्वहरू, तपाईँको हाम्रो चाहिँ मलाई के त भने सेनाईजी, अब यस्तै यस्तै व्यक्तित्वहरू राखेर चाहिँ मलाई के त भन्दाखेरि जसले चलाउने, अब यो त तपाईँको के त भन्दा मुडो चलाउने हो।
हजुर हजुर।
भ्रष्टाचार निर्मूल गर्नुको लागि त एउटा मुडो चलाउने मान्छे चाहिएको छ, मुडी मान्छे चाहिएको छ। अब मुडी मान्छे को हो त? अब त्यहीँबाट चाहिँ मतलब निक्लिने कुरा हो। त्यसैले गर्दा हुँदी अब राजाको आह्वानमा हामी सबै नेपाली नागरिकहरू एकता हुनुपर्छ, गोलबद्ध हुनुपर्छ। या कसको नेतृत्व यो को अध्यक्ष हुन्छ त्योसँग सरोकार होइन।
सामान्यतः यस्ता खालका विवादहरू अथवा कतिपयलाई चाहिँ पदको कुरा पनि होला अनि सबैसँग विचार त मिल्दैन। यस्तो एउटा ठुलो कार्यक्रममा, ठुलो योजनामा, सत्ता परिवर्तनको खेलमा असन्तुष्टिहरू त सामान्य देखिन्छन् नै, त्यसलाई ठुलो रूपमा हेरिनु हुँदैन। मूल प्रश्न चाहिँ जो परिवर्तनकारी शक्तिहरू छन्, अहिलेको राज्य सत्ताले च्यालेन्ज गरेर जाने, उनीहरूको त्यस्तो चाहिने भित्री खाका तयार छ? किनभने हामीले विगतको राजनीतिक परिवर्तन पनि देखेका छौँ। यो पछिल्लो 62-63 को परिवर्तन हेर्ने हो भने पनि 19 दिन घमसान आन्दोलन भयो, त्यहाँ केहीले चाहिने वीरगति पनि प्राप्त गरे, त्यसपछि गणतन्त्र घोषणा भयो। ठुलो तयारी थियो नि त, सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका थिए, अन्तर्राष्ट्रिय शक्तिको चाहिने समर्थन थियो। त्यसभन्दा अगाडि 10 वर्ष जनयुद्ध भएको थियो। अहिले जसरी परिवर्तनकारी शक्तिहरू नेपालमा अब राज संस्था जसरी भए पनि हामी स्थापना गरेरै छाड्छौँ, राज संस्था नफर्किने हो भने देश रहन सक्दैन र घटनाक्रम अहिलेको परिस्थितिलाई हेर्दा यो चाहिँ अन्तिम चरण नै जस्तो देखिन्छ। मुद्दाले चाहिँ विजय प्राप्त गर्छ अथवा चाहिँ शिथिल भएर जान्छ, त्यस्तो परिस्थिति देखिन्छ। परिवर्तनकारी शक्तिहरू राज्य सत्ताले चुनौती दिन सक्ने त्यस्तो उनीहरूको भित्री तयारी होला? कति दिन आन्दोलन गर्लान्, मान्छेले वीरगति प्राप्त गर्ला, राज्यको पनि त्यही तयारी छ, के होला?
यस्तो छ होइन। यो के त भन्दा गणतन्त्र आएको लगभग 13-14 वर्ष भयो संविधान बनेको नि, 72 सालमा बनेको संविधान अहिले हामी चाहिँ मतलब 81-82मा जाँदैछौँ।
82 लगभग नजिक छौँ।
अब यो चाहिँ 55-56बाट चाहिँ भएको यो चाहिँ मतलब गणतन्त्रको नारा आज गणतन्त्रले पस्केको चाहिँ जुन किसिमको अहिलेको चाहिँ नागरिकलाई अधिकार छ, हिजो यसो गर्छु उसो गर्छु जुन आश्वासन दिएको थियो र ती पुलिन्दाहरू जसरी चाहिँ यो मुलुकमा अङ्कुरित भए, अर्थात् नागरिकका चाहना अनुसार राजनीतिक दलले चाहिँ के त भन्दा डेलिभरी गर्न नसकेको अहिलेको परिस्थिति र दण्डहीनताले मुलुक सत्यानाश भएको र सेटिङबाट यो मुलुक चल्ने, न्यायाधीश र चाहिँ मन्त्री परिषद मिलेपछि तपाईँको के त भने संसदको कुरा नसुन्ने, सदनबाट आएका विधेयकहरूलाई चाहिँ मलाई तपाईँको व्यवस्था गरेर अध्यादेशबाट अब चाहिँ मन्त्री परिषदले निर्णय गरेर यो मुलुक हाँकेको र यो मुलुक चाहिँ मलाई निश्चित परिवारवाद अथवा दलभित्रको व्यक्तिहरूले चाहिँ जकडेको अहिलेको परिस्थिति र नागरिकहरूलाई तपाईँको के सुशासन नदिएको डेलिभरी गर्न नसकेको शासनको पनि, विकासको पनि र तपाईँको के त भन्दाखेरि रोजगारको पनि, शिक्षा स्वास्थ्यको पनि डेलिभरी गर्न नसकेको, मात्र माफियाको मातहतमा रहेर सरकार चलिरहने गणतन्त्रले दिएको यो डेलिभरी गरेको अहिलेको परिस्थितिमा गणतन्त्र हाम्रो लागि, नेपाल र नेपालीको लागि अभिशाप रहेछ। र जसरी हामी हिजो 62-63मा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भनेर हामी लाग्यौँ, यो त के त भन्दाखेरि हामी माथि नै के त भने वज्र प्रहार हुने, हामीमाथि बन्चरो चलाउने, हामीमाथि चाहिँ शोषण गर्ने खालको परिपाटीमा पो हामीले चाहिँ भुलेर पो त्यो बाटो लागेछौँ भन्ने कुरा जनतामा प्राय अधिकांश नागरिकमा चाहिँ यो भित्र टुसाएको परिस्थिति हो। र देश विदेशमा छरिएर पोखिएर रहेका नेपालीहरूले सम्प्रेषण के गर्छन् आफ्ना नजिकका नातेदारहरूलाई, तपाईँको के त भन्दा अब नेपाल र नेपालीको निमित्त नेपाल बचाउने हो भने मात्र राजाले बचाउँछ, राजाले देश बेचेको अहिलेसम्म छैन र नागरिकलाई पनि मारेको इतिहास छैन। र त्यसैले गर्दा अब हामीले केही गर्छ भने राजाले नै गर्छ, राज संस्थाले नै गर्छ, जे गर्छ हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य भनेको संसारको सबभन्दा पुरानो वैदिक सनातन हो र यो के त भन्दा ऋषिहरूको तपोभूमि हो, देवभूमि हो। र यस्तो चाहिँ देवभूमिमा रहेर आफ्ना पहिचानलाई त्यागेर अब राज संस्था ल्याइएन भने यो भूमिबाट हामी नागरिकविहीन हुन्छौँ, अर्थात् हाम्रो नेपालीत्व नै हराउँछ भन्ने हिसाब किताबको चारैतर्फबाट सम्प्रेषण भएर अहिले चाहिँ मलाई आएको परिस्थिति हो। र आज चाहिँ के त भन्दा घर घरबाट मान्छेको नि जागेको छ, राष्ट्रियता जागेको छ। यो राष्ट्रियता जगाउने काम राष्ट्रपति ट्रम्प, अमेरिकन राष्ट्रपति ट्रम्पले गरे। किन भन्दा मलाई यो केही चाहिएन, म सबैबाट हात झिक्छु, तर अमेरिकन नागरिकको लागि मात्रै हित हुने मात्रै म काम गर्छु। म चाहिँ नेटोबाट पनि हात झिक्छु, डब्लुटिओबाट पनि हात झिक्छु, डब्लुएचओबाट पनि हात झिक्छु, युएसएआइडीबाट पनि हात झिक्छु, सबैबाट म हात झिक्छु। किन भन्दा मेरो राष्ट्रै नबच्ने, अर्थात् हामी यो ऋण तिर्नै नसक्ने, अर्थात् मैले चाहिँ मतलब अमेरिकन नागरिकको चाहिँ मतलब रकम उठाएर अन्तर्राष्ट्रमा लगानी गरेर अरूलाई लगानी गरेर उनीहरूको चाहिँ मतलब बिहाल बनाउन म चाहन्न, ऋण बोक्न म चाहन्न। ममा चाहिँ राष्ट्रियता जाग्यो, म अरूलाई लगानी गर्दिनँ, म नेटोलाई पनि गर्दिनँ भनेर आज हिजो चाहिँ आजभन्दा करिब करिब 1900 इस्वी सन् 1997मा चाहिँ डेस्ट्रोइड भएको वार्सा जस्तै नेटो पनि अहिले चाहिँ डेस्ट्रोइड भएको अहिलेको परिस्थितिमा के देखिन्छ भन्दा अब राष्ट्रियता हरेक ठाउँमा जागेको परिस्थिति देखिन्छ। अब राष्ट्रियता जाग्नु जस्तो नेपालको सन्दर्भमा राष्ट्रियता राजाबाट के त राष्ट्रियता जागेको, राज संस्थाबाट राष्ट्रियता जागेको अवस्था देखियो, अमेरिकामा राष्ट्रपति ट्रम्पले जगाएको अवस्था देखियो र संसारभरि ग्लोबल पोलिटिक्समा त्यही देखियो। त्यसो हुँदाखेरि अब यो हेर्नुहोस् प्रदीपजी, इन्द्रियाबाबु चन्द्रे आए पनि राजा अब सिंहासनमा बसै बसे, यो कसैले रोकेर रोक्न सकिँदैन, किनभने अहिले राष्ट्रियता जागेको अवस्था हो र नेपाली जनताले पनि के त भन्दा राजा बेगर नहुने रहेछ है, गार्जियन चाहिँ हामीलाई चाहियो भन्ने एक अठोट लिएर चाहिँ मलाई तपाईँको बाहिर निस्केको अहिलेको परिस्थितिमा यहाँ गणतन्त्रवादी जतिसुकै दलले जतिसुकै आह्वान गरे पनि अब त्यहाँ मान्छेहरू जान जाने मलाई असक्छ।
हजुर हजुर,
त्यहाँ चाहिँ भूत बङ्गला रहेछ, त्यो भनेको त निश्चित व्यक्तित्वहरूको। हेर्नुहोस् न तपाईँ हाम्रो राजस्व यिनीहरू विलासितादेखि माथि चाहिँ 8-8 अरबको चाहिँ मलाई के त भन्दा मन्त्री क्वार्टर बनाएको छ भैँसेपाटी हो मेरै घर छेउमा, 8 अरब चुनचान लगानी गरेको छ। गएर हेर्नुहोस् तपाईँ, त्यहाँको माहौल युरोप जस्तो छ, त्यस्तो मन्त्री क्वार्टर बनाएको छ। त्यो पनि के त थाहा छ तपाईँलाई, प्रान्तको चाहिँ मतलब चिफ मिनिस्टरको, प्रान्तको गभर्नरको त्यहाँ बनाइदिएछ। अब प्रान्तमा गएर उहाँ काम गर्नु पनि त्यहाँ बनाइदिएछ। रकम कसको भन्दा तपाईँ हाम्रो कर तिरेको। अब हेर्नुहोस् त्यसरी चाहिँ बेमतलबको चाहिँ मलाई खर्च गरेर विलासितामा हिँडेको छ। अब एउटा मान्छे, एउटा मन्त्रीलाई, पूर्व मन्त्रीलाई हिजो अस्ति मात्रै कान्तिपुरमा विधेयक एउटा आयो, पूर्व विशिष्टहरूलाई चाहिँ मलाई के त सेवा र सुविधा अरे, आजीवन सेवा सुविधा।
आजीवन सेवा।
ल भन्नुहोस् त, अब यस्ता मुलुकको अर्थतन्त्र तहस नहस गरे गरे उद्योग कल कारखाना बेचेर तहस नहस गरे, मुलुकको चाहिँ मतलब के त भने पाथिभरा जस्तो एउटा पवित्र ठाउँमा एउटा माफियालाई लगेर चाहिँ जिम्मा दिएर त्यहाँ आन्दोलन चर्किरहेको अहिलेको परिस्थिति छ। त्यसरी नै जहीँ तहीँ माफियाबाट नियन्त्रित अहिलेको यो चाहिँ सरकार, यो सरकार होइन, यी दलका नेताहरू ठालुहरू, यी ठालुहरूलाई नलतारेसम्म यो मुलुकले निकास पाउँदैन। ठालु लतार्नु भनेको के हो भने नागरिक निस्किनु हो र राजालाई शासन गद्दी नसिन बनाउनु हो।
गद्दीमा राजा राखिसकेपछि भ्रष्टाचार मुक्त हुन्छ। भ्रष्टाचार मुक्त नै यो नेपालको चाहिँ के त भने सुशासन हो, भ्रष्टाचार मुक्त नै नेपाली जनतालाई राहत हो। किन भन्दा आज नेपाली जनताको छाक काटेर दिएको कर यिनीहरूले मुनपरी गरेका छन्। यो मुनपरीलाई नियन्त्रण गर्नु सब वास्तवमा के त भन्दा कानुन बनिने ठाउँ भने संसदीय व्यवस्थामा संसद हो। संसदमा भएको संसदमा चाहिँ मलाई के त भने विधेयकका कुराहरू आउँदैन। त्यहाँ के आउँछन् भन्दाखेरि गणतन्त्र जाने भयो, राजा करायो। ऊ त रघुजी पन्तले हेर्नुहोस् त, ज्ञानेन्द्र बहादुर शाही बिचरा निर्वाचित भएर आएको मान्छे, अब यी मान्छे के हुन्? यी त टिके हुन्, खड्गप्रसाद ओलीका टिकेले कस्तो हप्काए भनेपछि यस्ता थर्ड क्लास यति घिनलाग्दा मान्छेहरूबाट यो देश कसरी चल्छ? त्यसैले गर्दा आउँदै कसैको हनुमानगिरी गरेर कसैको झोले भएर दाना पानी खानु, मुलुक लुट्नु मात्रै यो चाहिँ मतलब के त भन्दा राजनीति भयो क्या यो मुलुकमा। नेपाली जनता मरिराखेका छन् मतलब छैन, विकासका चौपट छ, विकासको चाहिँ अवधारणाहरू केही छैन। अबको 20 वर्ष पछाडि नेपाललाई कस्तो डेलिभरी, अब भावी पिँढीलाई कसरी डेलिभरी गर्ने नेपाल त्यो छैन। अब नेपाल चाहिँ मतलब संसारको ग्लोबल म्यापबाट चाहिँ भाग्ने अवस्थामा अब हेर्नुहोस् त ग्रिन जोनमा नेपाल पुगिसक्यो र अब ब्ल्याक लिस्टमा पुग्न आँटेको अवस्था छ। यस्तो अर्थतन्त्र चौपट छ, बजारमा पैसो छैन, माफियाका हातमा मात्रै छ पैसा। यस्तो अवस्था बनाएर यी लुट्ठाहरू, यी स्वाटहरू हामी गणतन्त्र दिउँ भने यस्तो गणतन्त्र हामीलाई चाहियो हो? यो गणतन्त्र उनीहरूको गणतन्त्र उनीहरू लैजाउन्। हामीलाई राजा चाहियो, हामीलाई वैदिक सनातन हिन्दू चाहियो, हिन्दू धर्म चाहियो, हाम्रो पहिचान चाहियो, हाम्रो सभ्यता चाहियो, हाम्रो संस्कार चाहियो, जो हाम्रो इतिहासदेखि चाहिँ मलाई के त भन्दाखेरि चलिआएको छ त्यो परिपाटी नै चाहियो। हामी त्यही मान्दछौँ र हामी त्यही ठान्दछौँ। नेपाली जनतामा यो अङ्कुरित भइसक्यो। अब यो अङ्कुरित भावनालाई तपाईँको यी गणतन्त्रले दबाउँदा पनि दबिँदैन। यहाँ चाहिँ मलाई अवसर लिएर त ठुलो कि म प्रधानमन्त्री हुने, त प्रधानमन्त्री हुने भनेर जुन खालको चाहिँ तपाईँको यिनीहरूको चाकाचुली गरिरहेका छन्, यिनीहरूबाट पनि केही छैन। नेतृत्व जनताले खोजेको होइन, जनताले खोजेको नेतृत्व भनेको राजा हो। राजाले आह्वान गरिसकेका छ र यो 15 गते छिनुफानु हुन्छ, 15 गतेबाट यो देशलाई निकास दिन्छ।
अब त्यसो हो भने सरकारको तयारीको विषयमा र दलहरूको तयारीको विषयमा कुराकानी गरौँ। सरकारले के भनेको छ भने खास गरी एमाले, सत्तारूढ दलले राजा ज्ञानेन्द्रलाई राजगद्दीबाट फर्काउन रोक्नको निमित्त सबै शक्ति प्रयोग गर्ने, सबै शक्ति लगाउने एमाले संकल्प गरेको छ र गणतन्त्रवादीहरू विशेष गरी कङ्ग्रेस, एमाले, माओवादी, पुष्पकमल दाहालले भनेका छन् गणतन्त्र जोगाउने हो भने कङ्ग्रेस, एमाले र माओवादी एक हुन आवश्यक छ भनेर भनेका छन्। अब यस्तो परिस्थितिमा त भिडन्तको स्थिति सृजना हुने भयो होइन?
यस्तो छ नि त प्रदीपजी, भिडन्तको कुरो के भने उनीहरूले भिडन्त ल्याए, तर खाएर अगाएर मुलुक लुटेर तपाईँको व्यथिति कुशासन दिएर सुशासनलाई चाहिँ मतलब तपाईँको उ भएर झोले बनेर लुटेर खाने दुई चार चाहिँ मतलब शक्ति आएर दुई चार व्यक्ति आएर मात्रै हुँदैन। मुख्य कुरा के त भने यिनीहरूको आड के त भन्दा A4 हो, यिनीहरूलाई चाहिँ सुरक्षा गार्ड हो। अब यो सुरक्षा निकायले के भने नेपाली जनता A4ले त भनिसक्यो, नेपाली सेनाले त क्लियर गरिदिइसक्यो, म राष्ट्र र जनताको सेना हुँ, म नेताको सेना होइन, दलको सेना होइन। किन दलले मलाई चाहिँ के त भन्दा बनाएको पनि होइन, म चाहिँ नेपाली जनता र नेपाली माटो को चाहिँ कसम खाएर चाहिँ स्थापित सेना हुँ भनेर उसले व्यक्त पनि दिइसक्यो। हेर्नुहोस् है, त्यस्तै सुरक्षा अर्को निकायले पनि के त भन्दाखेरि अहिलेसम्म भएको यो अब अहिले थापाजी आउनु भएको छ अहिले आइजिपी, अब उहाँले सबै यो केसहरू हेर्ने उहाँकै टेबलबाट हेरिएको अवस्था छ। अब अहिलेसम्म मैले रिपोर्ट पाएअनुसार अब यो के त भन्दाखेरि भुटानी शरणार्थी काण्डदेखि लिएर यो जति पनि जुन दलले चाहिँ तपाईँको यो मुलुक लुटेको सबै फाइलहरू हेर्ने मान्छे अहिले आइजिपी आएको अवस्था छ। हेर्नुहोस् है, त्यसैले गर्दा आउँदी के देख्छु भन्नुहुन्छ भन्दा यिनीहरूले जति नै आह्वान गरे पनि अब नागरिक मर्न मार्न आउँदैन, खाएर अगाएको अर्थात् मुलुक लुटेर उकुसुम भएको किर्नुले तपाईँको केही किर्नुमा केही बल हुँदैन, ऊ लडिदिन्छ खाएर, भोकाले मात्रै हो खाने। अब यो के त भन्दाखेरि तपाईँको के राष्ट्रवाद जागेको अहिलेको अवस्थामा यी उडुसहरू आफै स्वतः निर्मूल भएर जानेछन्, यिनीहरूलाई केही गर्नु पर्दैन। यिनीहरूको चाहिँ मलाई के त भने मात्र सेनाको टुक्री जब उनीहरूको चाहिँ एफोर्स र सुरक्षा गार्डहरू चाहिँ निस्किने बित्तिकै यी आफै ती चाहिँ मलाई हार्ट एट्याक भएर मर्छन्। यी नेपाली सेना र नेपालको सशस्त्र प्रहरीले के गर्नु पर्यो भने नेपाली जनताको अहिलेको भावनालाई विचार विमर्श गर्नु पर्यो र सेनाले त वक्तव्य दिइसकेको छ, नेपाल प्रहरीले पनि त्यो चाहिँ मतलब के त भने अठोट लिनु पर्यो, म राष्ट्रको हुँ र म नागरिकको हुँ, नेपालीको हुँ भन्ने अठोट गर्नु पर्यो। त्यो अठोट हुने बित्तिकै के त भन्दाखेरि यिनीहरूले जतिसुकै एक भए पनि खरानीको डल्लो जस्तो मात्रै हुन्छ। खरानीको डल्लो एक कहिले
ज्ञानेन्द्रलाई चाहिँ विशेष गरी राजगद्दीमा फर्काउनको लागि, त्यो बाटोमा रोक्नको लागि हामी सबै शक्ति प्रयोग गर्छौँ, सबै दल एक हुन्छौँ भनेर भनेको छ। सरकारले पनि त्यही तयारी गरिराखेको छ, उनीहरूले पनि दाबी त गरिराखेका छन्।
होइन, यस्तो छ नि अहिले
यो गणतन्त्र भनेको जनताले लडेर ल्याएको गणतन्त्र हो र इतिहास पछाडि फर्किँदैन, अगाडि बढिसक्यो। यदि कसैले त्यो सपना देख्छ, फर्किने प्रयास गर्छ भने उसको अन्त्य हुनेछ भन्ने खालको उनीहरूको अभिव्यक्ति पाइन्छ।
होइन, उनीहरूको वक्तव्य त्यो छ, म पनि हेरिरहेको छु। तर उनीहरूले गणतन्त्रको डेलिभरी कस्तो दिए त नेपाली नागरिकलाई? ल ठिक छ अरे, उनीहरूको भनाइतिरै हामीले एकछिन मध्यनजर गरेर हेऱ्यौँ।
डेलिभरीको कुरो गरेको छैन मैले, किन डेलिभरीको कुराकानी गर्दाखेरि त जनताहरू असाध्यै असन्तुष्ट छन्।
हो
तर राजनीति अहिले जुन
त्यसो भने जस्तो पनि फटाहाले तपाईँको के त भन्दा यसो गर्छु र त्यसो गर्छु र पागलले भन्दाखेरि मान्छे त्यतै लाग्छ त। आजसम्म चाहिँ गणतन्त्र ल उनीहरूकै तर्कमा हामी एकछिन ल उनीहरूलाई सहयोग गरौँ अरे, के देखेर सहयोग गर्ने? के राष्ट्रपति रामचन्द्र पौडेलको छोरो अहिले चाहिँ मतलब छोरो छोरीको ब्रिटेनमा चाहिँ घर छ अरे, नेपाली चाहिँ तपाईँ हाम्रो राजस्व उठाएर चाहिँ मतलब के त भन्दा लुटेर लगेर गरेको, उसले नागरिकै परित्याग गरेर उहाँको नागरिकता लिइसकेको अवस्था छ अरे। त्यस्तै गतिला गतिला मान्छेका छोराछोरी सबै अमेरिका र युरोप, ब्रिटेन र चाहिँ तपाईँको उसमा अहिले गएको अवस्था, अस्ट्रेलिया गएको अवस्था छ र उनीहरूले उहीँ घरजम गरेर बसेको अवस्था म देख्छु। किनभने म पनि अमेरिकामा घुम्दा मैले अधिकांश मान्छेहरू त्यस्तो देखेँ। अन्तर्राष्ट्रमा यसो बुझ्दा आउँदै मैले त्यही देखेँ के त भन्दा यो डेमोक्रेसी भनेको यहाँ पनि लुट्ने र अन्यत्र गएर चाहिँ मलाई के त भने घरजम गरेर बस्ने किसिमले यिनीहरूले चाहिँ परिपाटी यो चाहिँ तानाबाना गरेका रहेछन् भन्ने हिसाब किताबको मैले देखेँ। मेरो कोही छैन अमेरिकामा, मेरो एउटा चाहिँ मलाई निश्चित मेरो सालीको छोरो भएको हुँदा उसले चाहिँ घुमाउन मेरो आफ्नो खर्चले घुमाइदिएको हुँदा मैले त्यो सबै हेरेर आकलन गर्दा मैले के पाएँ भन्दा तथ्यमा रहेर हेर्दा आउँदै के पाएँ भन्नुहुन्छ भन्दा मुलुकका लुटेरा तिनीहरूका छोराछोरी मात्रै चाहिँ मलाई तपाईँको अमेरिका अस्ट्रेलियातिर घुमेको अर्थात् त्यहाँ जमेर बसेको मैले पाएँ। भनेपछि एकाध चाहिँ मलाई त्यसमा छिटफुट नेपालीहरू जानु त अपवाद हो, तर के त भने यो लक्ष्य भनेको के भने पश्चिमाको तपाईँको के त भन्दाखेरि सेवा गरेर पश्चिमाको होमा हो मिलाएर अनि आफ्ना सन्तानलाई उहाँ स्थापित गराएर यो मुलुक लुटेर चाहिँ मलाई यहाँ नारा हल्का नारा दिएर नेपाली जनतालाई लट्याएर गरिने व्यवस्थालाई गणतन्त्र बनियो। अब यो कुरो त नेपाली जनताले देखे नि त। नेपाली जनताले के देखे यिनीहरूलाई नजिकै भन्दा भुटनिज रिफ्युजी काण्ड, तपाईँको गिरिबन्धु टी स्टेट काण्ड, तपाईँको के त भने यी काण्डै काण्ड, एनसेल काण्ड, बाइबडी काण्ड, काण्डै काण्ड, अनि आफ्ना मान्छेलाई चाहिँ ठुलो पावरमा पठाउने, पावरमा पुर्याउने, त्यहाँबाट कमिसन काण्ड, अनि माडवारीहरूलाई चाहिँ मलाई के त भन्दा राम्रो राम्रो सरकारी जमिनहरू लिजमा ठेक्कामा दिएर चाहिँ कमिसन खाने काण्ड, खालि अनि उद्योगहरू चाहिँ बेचेर खाने काण्ड, आफ्ना झोलेहरूलाई शिक्षा र स्वास्थ्यलाई चाहिँ मलाई तपाईँको दिएर त्यहाँबाट कमिसन खाने काण्ड, त्यहाँबाट हनुमान बनाउने काण्ड, यी काण्डै काण्डले भरिएको यो गणतन्त्र यी लङ्गडहरूको पछि, यी हत्यारा, यी ज्यानमारा, यी फटा, यी पातकीहरूको पछि नागरिक जानु भनेको त आफ्नो नाकमा आँखा चिम्लेर मुड्कीले बजार्नु भएन र आजसम्म भएको खेल त यही त छ नि। त्यसैले आफ्नो अस्तित्व लोपै हुन आँटेको अहिलेको परिस्थितिमा अब नेपालमा राजा स्थापित गर्न सकेन नेपाली जनताले नेपाल भन्ने देशै रहँदैन, किनभने यस्तो ठुलो शक्तिले चेपेको अहिलेको अवस्थाहरू छ र यसको गार्जियनसिपै छैन।
हजुर हजुर
यी लठुवाहरूले यिनीहरूलाई मतलबै छैन, यिनीहरू एमसिसी ल्याउने, यिनीहरू चाहिँ मतलब के त भन्दाखेरि चुचे नक्सा, उ हेर्नुहोस् चुचे नक्सा देखाएर नाटक गर्ने, नाटक हो त्यो, किनभने मुलुक लुट्नका लागि नाटक गर्ने राष्ट्रियता जस्तो पनि देखाउने खड्गप्रसाद ओली, तर के त भने असलमा ऊ चाहिँ मतलब के त भन्दा तपाईँको विदेशीको चम्चा, विदेशीको खेतालोगिरी मात्रै गर्ने र मुलुक लुट्ने यस्तो परिपाटीको व्यक्तित्वहरूबाट अब यो मुलुक चाहिँ मतलब के त बाँच्दैन, नबाँच्ने भएको हुँदा नेपाली जनताले अठोट गरिसके। यो मैले गाउँघरमा अब बिचमा म थिइनँ, तपाईँको मिडियामा आइरहन्थेँ, नआउनुको कारणभन्दा म बाहिर गएको थिएँ।
हजुर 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 हजुर
के छ त जनताको जनभावना भन्दा झापातिर, पाँच ताप्लेजुङ इलामतिर यो सबै क्षेत्र म जाने कोशीका धनकुटा तेह्रथुम यो क्षेत्र सबै हेरेर मानिसको जनभावना यसो हेर्दा आउँदा के दिएको भने अब राजा ल्याउनुपर्छ, राजा आएन भने हामी बाँच्दै रहन्छौँ, राजा नै रहेछ हाम्रो निकास भन्ने त्यहाँका जनताहरूको भावनालाई अङ्कुरित भएको मैले पाएँ। अब जनता सजग भएको अहिलेको परिस्थिति हो र यी गणतन्त्रवादीले जति नै आह्वान गरे पनि उनका झोले भेला होलान्, बाँकी नागरिक चाहिँ तपाईँको भेला हुँदैनन्।
हजुर हजुर
किन भन्दा यी अपराधी हुन् भन्ने कुरा उनीहरू ठहराइसके।
उनीहरू जसरी सत्तामा आएका छन्, मान्छे मारेर, हत्या गरेर,
मान्छे मारेर, हत्या गरेर, लुटेर, कुटेर, हप्काएर, झुटो कुरा गरेर सत्तामा आएका छन्।
अब
त्यो त्यो कुरो देखे नागरिकले नजिकबाट देखेर अब यिनीहरूको पछि लाग्दैन।
त्यसरी सत्तामा आएको मानिसहरू र उनीहरूले भनी पनि रहेका छन् कुनै पनि हालतमा हामी सत्ता छोड्दैनौँ, गणतन्त्र जान दिँदैनौँ भनेर जो उनीहरूले भनिराखेका छन्, त्यसको अर्थ त उनीहरूले यदि गणतन्त्रका विरुद्ध कोही आउँछन् भने उनीहरूको हत्या हुन्छ, रक्ताम्यको स्थिति हुने अवस्था त देखियो। यस्तो परिस्थितिमा किनभने केही मानिसहरू त यहाँ मर्छन् नि भिडन्तमा, राजनीतिक परिवर्तनमा त मर्छन्।
पक्का पक्का हो
त्यस्तो परिस्थिति आयो भने जस्तै जो परिवर्तन चाहने शक्तिहरू छन् उनीहरूले यो आन्दोलनलाई कति दिनसम्म थेग्न सक्छन्?
होइन। यो त
अनि त्यो मान्छेको सङ्ख्या चाहिँ बढ्दै गयो, मृत्युको सङ्ख्या बढ्दै गयो भने सेनाले कस्तो भूमिका निर्वाह गर्छ?
यस्तो छ प्रदीपजी
यो परिस्थितिको बारेमा अलिकति हामी विश्लेषण गरौँ न।
होइन। यसलाई म तपाईँलाई क्लियरै के गर्छु भन्नुहुन्छ भन्दाखेरि अब यी उडुसहरूले यो मुलुकलाई लुटेर यो हालतमा पुर्याएर आज नेपालीहरूको दिनचर्या अहिले के खाउँ भरे के खाउँमा अवस्था तपाईँको यो वातावरण यिनीहरूले तयार गरे।
हजुर
उनीहरू चाहिँ के महलमा बस्छन् र उनीहरू ऐस आरामले बस्छन्, उनीहरू सुविधा सम्पन्न चाहिँ मतलब महलमा बस्छन्, सुविधा सम्पन्न गाडी लिएर हिँड्छन्। तर नेपाली नागरिकको अहिले के खाउँ भरे के खाउँको अवस्था छ, गाउँठाउँ खाली छ, युवा युवती पलाइन्छन्। यस्तो परिस्थिति भएको हुँदाखेरि अब यिनीहरूले अहिले आह्वान गरे हामी चाहिँ मतलब मुठभेड गर्न पनि तयार छौँ, गणतन्त्र कुनै हालतमा पनि राजालाई गद्दी बनाउनमा चाहिँ राख्न दिँदैनौँ भनेर एमाले गरेको निर्णयको कुरा जुन अहिले आयो, वास्तवमा तपाईँलाई म भन्छु यो देशको भ्रष्टाचारको मूल जड भनेकै एमाले।
हजुर हजुर,
यसले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि सबै ठाउँमा काङ्ग्रेसले पनि बाँकी राखेन, काङ्ग्रेसलाई उछिनेर यसले गर्यो। अब माओवादीको त कुरै नगरौँ, घर घरभित्र पसेर मान्छे कुट्ने र काट्ने लुट्नेदेखि बाहेक काम गरेन, ब्याङ्क लुट्नेदेखि लिएर सारा कुरा। अब ती इभन तपाईँको के त भन्दा तपाईँको बालबालिकाको हत्या गरेर बालबालिकाको चाहिँ मतलब के त भने लडाकु बालबालिकाहरूको धन समेत पुँजी समेत यिनीहरूले विदेशीबाट मागेर खाने, तपाईँको लुटेर खाने जुन परिपाटी गर्यो, यी सबै लुटेरा रहेछन् भन्ने कुरा एउटै खाने बेला यिनीहरू एकै हुन्छन्। अघि पछि तपाईँको हामी पक्ष प्रतिपक्षको नारा, तर खाने बेला एउटै हुन्छन् र मिलाउँदा एउटै हुन्छन्, भाग अरे। अब अहिले के देख्छु भन्दा ल है प्रहरीतिर एमाले अरे, यतापट्टि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ काङ्ग्रेसको भागमा पर्यो, ल हेर्नुहोस्। अब भनेपछि भागमा यिनीहरूको लडाइँ छ, न्यायाधीश त्यस्तै भाग तपाईँको, अनि कसरी नागरिकले चाहिँ न्याय पाउँछ, कसरी मुलुकमा सुशासनको डेलिभरी हुन्छ? त्यसैले यी तपाईँको अन्तर्राष्ट्रिय माफियाका दलालहरू, यी दलालहरूलाई परास्त गर्न नेपाली नागरिक जुर्मराउनै पर्छ, निस्किनै पर्छ। यिनीहरूलाई चाहिँ अहिलेसम्म खाएको, मुलुक लुटेर खाएको, लुकाएर राखेको पुँजीलाई चाहिँ मलाई तपाईँको सम्पत्तिलाई अब अहिले पारदर्शी छ कि तपाईँ सबै कम्प्युटरमा थाहा पाइन्छ। जस्तो टङ्क दाहालले सम्प्रेषण गरिराखेका छन् चाहिँ अमेरिका बसेर, मेरो त टङ्क दाहालसँग डाइरेक्ट त्यहाँ अमेरिकामा गफ वार्ता भयो, कुरा भयो, उनीले चाहिँ सबै टली गरेर जुन किसिमले चाहिँ तपाईँको व्याख्या गरिराखेका छन्, अब त्यो व्याख्यालाई नै हामीले चाहिँ मलाई अगाडि हेरेर क्लियर गरेर चाहिँ अगाडि जानु भने मात्र नेपालको शत्रु हो भने भ्रष्टाचार हो। त्यो भ्रष्टाचार गराउने तत्त्व भनेका यिनी राजनीतिक दल हुन्, त्यसमा पनि सबभन्दा ठुलो एमाले हो। त्यसैले गर्दा राजा गद्दीमा बस्ने बित्तिकै त हामी कोही बाँच्दैनौँ भनेर वामदेवले नि भने नि
त्यो त प्रष्ट छ, किनभने पार्टीको नाममा देश लुट्ने, देशको हालत यो अवस्थामा पुर्याउने त्यो त छर्लङ्गै छ, नेपाली जनतालाई पनि थाहा छन्। र पार्टीको अन्त्य हुनुपर्छ, यी भ्रष्ट नेताहरूको अन्त्य हुनुपर्छ भनेर जनताले त्यसो भनिराखेका छन्। तर अब लुट्ने ठाउँमा त सबै पार्टीहरू एकजुट हुन्छन्, त्यो लुट्ने व्यवस्था यिनीहरूले जो ल्याएको छ त्यो व्यवस्था जान लाग्यो भने त उनीहरूले त्यसलाई रोक्न, त्यसलाई जोगाउन त सबै प्रयास गर्छन्, घोषणा पनि गरिसकेका छन्, सङ्कल्प पनि गरिसकेका छन्।
हुन्छन्, गरिसकेका छन्।
जो सत्ता परिवर्तन अथवा चाहिने राष्ट्र जोगाउँ भन्ने अभियानमा छन् नि, उनीहरू कति बलियो छन्, कति दिनसम्म यो आन्दोलन कति दिनसम्म थेग्न सक्छन् उनीहरूले?
यस्तो छ, यो अन्तर्राष्ट्रिय परिस्थितिले गर्दा के त भन्दा गणतन्त्र पक्षधरहरू धेरै फितलो र धेरै लुलो कमजोर भएको अहिलेको परिस्थिति छ र नेपाली जनतामा अङ्कुरित भएको राष्ट्रवाद र यो दण्डहीनताको परिस्थिति र भ्रष्टाचारले नेपाली जनतालाई खाएको अहिलेको परिस्थिति हुँदाखेरि अब मर्न मार्न उनीहरू आए भने नेपाली जनताले छोड्ने छैनन् र यो धेरै धेरै लामो जाँदैन। यो कुरो चाहिँ के त भन्दा नेपाली सेना र नेपालको चाहिँ प्रहरी प्रशासनले पनि बुझ्न जरुरी छ। प्रहरी प्रशासनले नेपाली सेनाले त क्लियरै भनिसकेको छ वक्तव्य। अब नेपाल प्रहरीले र तपाईँको शान्ति सुरक्षाको निकायले चाहिँ मतलब नेपाल, हामी नेपाल राष्ट्र र नेपाली जनताको भनेर वक्तव्य दिने बित्तिकै यिनीहरूले जति नै कमर कसे पनि केही हुनेवाला छैन।
भनेको अब सेना, प्रहरी अथवा सुरक्षा निकाय भनौँ, सुरक्षा निकायले भ्रष्टहरूलाई, पार्टीहरूलाई साथ दिँदैन अब।
सुरक्षा निकायहरू अब बिल्कुल दिँदैन, किनभने भ्रष्टलाई साथ दिनु भनेको त ऊ सकिनु हो नि त। अब भ्रष्टाचारको त संसारमा अब स्थानै छैन। यो कुरो त अमेरिकाले पनि क्लियर गरिदिइसक्यो, तपाईँको संसारले क्लियर गरिसक्यो नि त।
अनि प्रधानमन्त्री, पार्टीका नेताहरू कुन बलले, कुन शक्तिले त्यस्तो बोलिराखेका छन्?
यस्तो छ, यिनीहरूले हिजोदेखि खाइआएको अब यस्तो भइगयो भने वामदेव गौतमले भने नि त, राजा इनकेस आइगयो भने के हुन्छ त भन्दा उनले हामी जेलमा जान्छौँ, अब तपाईँको उनीहरूले शासन गर्छन् भनिहाल्यो नि त। अब के त भन्दा अबको विकल्प के भने भ्रष्टाचारीलाई जेलमा हाल्नु अर्थात् दण्ड दिनु, त्यो भ्रष्टाचार गरेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्नु र त्यहाँ त्यसबाट मुलुक चलाउनु विकल्प छैन। अब हामी ग्रे जोनमा पुगिसक्यौँ, हामी त भेल्लु के अरे ब्ल्याकमा गइसकेका छौँ। नेपालको अर्थतन्त्र त्यस्तो बनाए यिनीहरूले, यिनीहरूलाई मतलब छैन। सदनमा हेर्नुहोस् न, विधेयक बनाउने ठाउँमा कस्तो कुराहरू गर्छन्। भनेपछि के त भने यिनीहरू नागरिकप्रति उत्तरदायित्व छैन। उत्तरदायित्व कोतिर छन् भने माफियातिर छन्। कहाँबाट कमिसन आउँछ, कुन माफियालाई चाहिँ त्यहाँ चाहिँ राख्दाखेरि कमिसन आउँछ, हो त्यतातिर छन्। त्यसो हुँदाखेरि म के देख्छु भन्नुहुन्छ भने प्रदीपजी, यिनीहरूले जति नै आह्वान गरौँ संसारले यिनीहरूलाई बल दिँदैन। युएसएड रोकिसकेको अवस्था छ, युएसएआइडी तपाईँको के त ब्रिटेनले अलिअलि देला, त्यो पनि अब दिन सक्ने परिस्थिति कति दिन्छ र ब्रिटेनले? ब्रिटेन आफै हालत पत्ला हुने अवस्था छ। युरोपियन युनियनले अलिअलि देला, उसको पनि चाहिँ मलाई के त भन्दा अब नेटोलाई अमेरिकाले छोडिसकेपछि ऊ पनि आफ्नो अपाङ्ग भएको अहिलेको अवस्था छ र आज नेटो वार्सा दुइटै टुटेको अवस्था अहिलेको परिस्थितिमा के त भन्दा अब राष्ट्रवाद जाग्यो, अङ्कुरित भयो। बार्सा त पहिले नै टुट्यो 1997मा। तपाईँको के त भन्दा नेटो पनि अब टुट्यो, टुट्ने घोषणा गरिसक्यो अमेरिकन राष्ट्रपति तपाईँको चाहिँ मतलब ट्रम्पले। त्यो भएपछि के त भन्दा संसारका शक्तिहरू अब के भने आफै सशक्त हुने अवस्था भएको हुँदा र राष्ट्रवाद जागेको हुँदा अब यी गणतन्त्रले सेलेन्डर गरेर तुम शरणम भनेर नआएसम्म यिनीहरूको विकल्प छैन। यिनीहरूलाई छानी छानी जनताले कुट्छन्, यस्तो कुट्छन् यिनीहरूले अहिलेसम्म खाएको कालो कोदो प्लात प्लात छेराउँछन्। यस्तामा चाहिँ एउटा चाहिँ गतिलो सशक्त नेतृत्व चाहिन्छ। ओ दुर्गा प्रसाईले भन्छन् नि त, यिनीहरूले अहिलेसम्म खाएको म सबै छेराउँछु भन्दै वास्तवमा हो, परिस्थितिले त्यही गर्यो।
गर्छन् दुर्गा प्रसाईले, बाहिर जे बोलिराखेका छन्,
होइन, दुर्गालाई अब के कमाउनु पनि छैन, खानु पनि छैन। उसले चाहिँ मतलब ऊ के त भन्दा जोगीको रूपको मान्छे हो। तपाईँलाई म क्लियर हो, दुर्गाको जोगी हो।
जोगी हुन् दुर्गा प्रसाई।
किन भन्दा उसले अहिलेसम्म जति गर्यो उसको ससुरालीले गर्यो, उसले उसको आफ्नो गरिरहेको छ, के गरिरहेको छ र उसले? उसको ससुरालीको सम्पत्ति हो, सालो थन्क्यायो, साली थन्क्यायो, सबै ती स्थापित छन्, आफ्ना तपाईँको उहरू छन्, छोराछोरी डाक्टर भए। उसले चाहिँ अब कमाउनु गुमाउनुको के अर्थ छैन, ऋण छ, त्यही धितो त्यही राखेर दिएको, त्यही लिलाम हुन्छ, त्यसलाई सञ्चय गरे भने उनीहरूले गर्छन्। अनि दुर्गा प्रसाद त जोगीको रूपमा छ नि त अहिले, म जोगी भन्नै जोगी भन्छन् र उनले गर्ने कुरा भनेको पनि के भनेदेखि लिडे तपाईँको के त भन्दा भ्रष्टाचारीहरूलाई अन्त गर्ने, माफियालाई तपाईँको माफियाले मुलुक चुसेको कुरा न उनले प्रचार प्रसार गर्छन्, ती माफियाहरूको अन्त गर्ने र नागरिकलाई राष्ट्रवाद जागेको छ उनीमा, त्यो राष्ट्रवाद जागेको राजाको राष्ट्रवाद र दुर्गा प्रसाईको राष्ट्रवाद मिलेको छ अहिले। त्यसैले गर्दाखेरि यहाँ लेडुलको चल्छ। यो लेडुलकाले के गर्छ भन्नुहुन्छ भन्दाखेरि धेरै तहस नहस हुन्छ, मान्छे त त्यतिखेर मर्छन्। अब के त नेपाली सेनाले यिनीहरूलाई साथै दिँदैन, सुरक्षा निकायले साथै दिँदैन। नदिएपछि के त भन्दाखेरि भ्रष्टाचार गरेको फाइल त एज it is छ, त्यो फाइलहरू एक एक गरेर निकाल्दा आउँदै यी कहाँ जानु कहाँ?
अब अलिकति यो आन्दोलनको हामी भित्री तथ्यमा कुराकानी गरौँ। आन्दोलनकारी शक्तिभित्र हिजोका गणतन्त्रवादी शक्तिहरू पनि छन्, विभिन्न षड्यन्त्रकारी शक्तिहरूले त्यहाँभित्र खेलिरहेका छन्। मुद्दामा कतिपय आन्दोलनकारी शक्तिहरू, संस्थाहरू प्रष्ट भएको पनि देखिँदैन। एउटा डर छ, त्रास छ, कहाँ बिसाउँछन् उनीहरूले, के हुन्छ?
होइन, यस्तो छ, आन्दोलनकारी शक्ति नेपाली जनता हुन्, नेपाली जनतामा अङ्कुरित भएको आन्दोलन हो।
होइन, नेपाली जनता त हुन्छन्, तर नेपाली जनता त्यो निर्णायक भूमिकामा भोलि त्यो एजेन्डालाई कहाँ लाने, कहाँ बिसाउने भन्ने विषयमा त नेपाली जनता त त्यहाँ निर्णायक हुँदैन, सडकमा हुन्छन् नेपाली जनता।
होइन, त्यो विषय अनि नेपाली जनता सडकमा हुन्छन्। निर्णायक भनेको चाहिँ यो आह्वान राजाबाट भएको हुँदा यिनीहरूले राजासँग सरेन्डर गर्नै पर्छ, हुनैपर्छ। राजाले तोकेका तपाईँको के तपाईँ व्यक्तित्वहरू जसलाई इन्डिकेट राजाबाट हुन्छ तिनीहरूसँग वार्ता हुन्छ, ती राजाका विश्वासी हुनुपर्छ, ती राजाका विश्वासीहरूमा उनीहरूको चाहिँ मतलब वार्ता हुन्छ। मलाई लाग्छ भित्रभित्र यिनीहरूको वार्ता पनि सुरु भइसक्यो हुनुपर्छ। किन भन्दा यिनीहरूले यो देखिसके अब हाम्रो उपाय छैन र राजाद्वारा निर्देशित व्यक्तित्वहरूबाटमा तपाईँको यिनीहरू गएर ठोकिनुपर्छ, अरू विकल्प छैन र सेलेन्डरै गर्नुपर्छ। सेलेन्डर नगरेसम्म यिनीहरूको उपाय छैन।
भनेको समर्पण, आत्मसमर्पण कसले गर्ने त्यो समर्पण?
राजनीतिक दलहरूले जसले आजसम्म मुलुकलाई यो लुटेर यो हालतमा पुर्याए, नेपाली जनतालाई दुःख दिए, भ्रष्टाचारले चाहिँ नेपालीहरूको चाहिँ तहसनहस बनाए, अर्थव्यवस्था तहसनहस बनाए, राष्ट्र राष्ट्रियता नरहने अवस्थामा पुर्याएर राजा बोल्न बाध्य गराए। हिजो कि यिनीहरू चाहिँ यिनै नेताहरूसँग लागे होइन, हामी सबै नेपाली नागरिकहरू, दल व्यवहारको त मान्छे थिएन, सबै दलमा आबद्ध भएको मान्छे मात्रै थियो। आज किन त्यो दल छोड्दै मान्छे निस्किएर उनीहरू मात्रै निश्चित रहे त? निश्चित मतलब के त भन्दा पेरिफेरीका मान्छे रहे भन्दा उनीहरूले शोषण गरे नेपाली जनताको चाहिँ मतलब काहीँ स्थान पाएनन् उनीहरूले, यिनीहरूले शान्ति सुरक्षा पनि दिएनन्, दण्डहीनताको परिस्थिति सिर्जना गरे, युवा युवतीलाई रोजगार दिएनन्, सबै उद्योग धन्दा बेचेर खाए, सबै नेपालीहरू पोखिए, संसारभरि छरिए, उनीहरूको अवस्था दयनीय भयो। त्यसैले नै उनीहरूलाई छोडे, नत्र भनेदेखि यिनीहरूले राम्रो चुस्त डेलिभरी दिएको भए त राजा त चाहिँ किनारा लगाइसकेको अवस्था हो नि त। आजसम्म त किन राजा उठ्नुपर्ने जरुरी थिएन नि। राजा उठ्नुपर्ने यो शक्तिलाई परास्त गरेर हिजो यो शक्तिलाई हामीले जिम्मा दिएको हुँदा र यो चाहिँ लुटेरा भएको हुँदा यो एक त उसको जस्तो क्रियाकलाप गरेर आयो मुलुकमा त्यही उसको चाहिँ क्रियाकलाप उसले छोडेन भन्ने हिसाब किताबको अहिले जनताको अठोट भएको हुँदा अब यी लुटेरा रहेछन्, यी हत्यारा रहेछन्, यी डकैती रहेछन्, यी डाका रहेछन् भन्ने देखेर नै राजालाई स्थापित गर्नुपर्छ भनेर नागरिक उत्रिए। अब त यिनीहरूको त गुन्जाइसै छैन, किन भन्दा हिजो तपाईँको जनतैले दबाएको शक्तिलाई चाहिँ साथ दिनु भनेको कुरा त के त भन्दा अब यिनीहरूको त सेलेन्डर नगरी यिनीहरूको उपाय नै छैन। यिनीहरूले सुशासन दिएर नागरिकलाई चाहिँ डेलिभरी दिएको भए राजा आउने कुरै थिएन।
तर आन्दोलन दबाउने, ज्ञानेन्द्रलाई चाहिँ राजगद्दीबाट फर्किनको लागि त्यहाँ बस्नबाट रोक्ने,
अनि आन्दोलन दबाउने प्रधानमन्त्री खड्गप्रसाद ओली गएर त्यहाँ कराउँदाखेरि आन्दोलन दबिन्छ? आन्दोलन दबाउनु भनेको नेपाली सेना र चाहिँ मलाई के त भने सशस्त्र प्रहरी हो।
उनीहरूले कार्यकर्ता उतार्ने,
सुन्नु भने होइन, कार्यकर्ताबाट आन्दोलन दबिँदैन, कार्यकर्तामा त जनता।
कार्यकर्ता सडकमा उतार्ने, राज्यको शक्ति प्रयोग गर्ने र आन्दोलनलाई दबाइदिने,
राज्यको शक्ति भनेको शान्ति सुरक्षा निकायका प्रहरी प्रशासन र तपाईँको पनि नेपाली सेना हो। नेपाली सेनाले नेपाली नागरिक मार्न जाँदै जाँदैन, उसले वक्तव्य पनि दिइसक्यो। अब के त भन्दाखेरि अन्य सुरक्षा निकाय पनि तपाईँको ब्याग हुने बित्तिकै म मान्छे कुट्न, नागरिक कुट्न चाहिँ जान्न, किनभने तिमीहरूले फटाइ गरिरहेको छ, हामीले देखिरहेका छौँ भन्ने बित्तिकै ती चाहिँ झोलेहरू दुई चारजना आउँदा झोलेलाई त कुटेर खेलिहाल्छ नेपाली जनताले। त्यसो हुँदा यिनीहरूको परास्त त असम्भवी छ, यी त सकिए, यिनीहरूको मृत्यु विकल्प छैन यिनीहरूले सरेन्डर गर्नु।
त्यति सजिलै
अब राजा आए आए 100मा 90.99% राजा आए, राजा स्थापना भए, गद्दीनसीन भए। अब यो 15 गतेबाट चाहिँ चर्केको आन्दोलनले यस्तो गर्छ कि यी उफ्रिएर साँच्चै यिनीहरूले चाहिँ मलाई आत्मसमर्पण गरेन भने चाहिँ बङ्गलादेशको शेख हसिना जसरी चाहिँ मलाई तपाईँको भाग्नु पर्यो परिस्थिति भोलि यिनीहरूको त्यो हुन्छ। यिनीहरूलाई त ठाउँ दिँदैन, उसले त इन्डियाले दियो ठाउँ। हिजो हेर्नुहोस् त, आर्जु राणा गएर भौतारिरहेका छन् नेपालको परराष्ट्र मन्त्री, लाज हुँदैन? मोदीले चाहिँ भेटैदिएको छैन, कुदिराखेका छन् यिनीहरू बाहिर इन्डियामा, हामीलाई चाहिँ बचाइदेऊ भनेर। अब त्यस्तो रिपोर्ट आइरहेको छ इन्डियाबाट। भनेपछि के त भन्दाखेरि यी सकिए, यिनीहरूको जाने ठाउँ कहीँ छैन, यिनीहरूले सरेन्डर गर्नु। नेपाली जनता समक्ष हामी अहिलेसम्म गरेको कुकृत्यलाई माफी, हामी चाहिँ मलाई यसो यसो गऱ्यौँ, हामीलाई माफी दियो भनेर माफी माग्नु, भएको चाहिँ मलाई भ्रष्टाचार गरेको सम्पत्ति राज्य कोषमा जम्मा गरिदिनु, विकल्प यिनीहरूको निकास छैन,
त्यही नै हो बाटो। अब यसलाई दबाउने रोक्ने भन्ने।
त्यति नै बाटो अर्को छैन भने कुनै हालतमा सक्दै सक्दैनन्। किन भन्दा दबाउने भने कार्यकर्ताले होइन, दबाउने भने सुरक्षा निकायले हो।
हजुर हजुर,
सुरक्षा निकाय ब्याग हुन्छ, किन भन्दा नेपाली जनता कुट्न सुरक्षा निकाय जाँदैन, किन भन्दा सुरक्षा निकायले नेपाली जनताको कर तिरेको पैसा खाएको छ र नेपाल लुटिएको अवस्था उनीहरूको छर्लङ्ग छ। त्यसमा पनि यसपालि अब अहिलेका नयाँ आइजीभित्र सबै यिनीहरूको फाइल हेर्ने चाहिँ मलाई तपाईँको व्यक्तित्व आएका छन्।
उनीहरूले पनि एउटा प्रयास तयारी के गरिरहेका छन् भने गणतन्त्रको समर्थकहरू कति छन् भनेर चाहिँ उनीहरूले सडकमा शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेका छन्।
ठिक छ त उनीहरूले त्यो त गर्छन्, किनभने खाइपाई आएकाको आइरहेको अवस्थामा आफ्नो जाना पानी टुट्ने भयो भने त गर्ने त भइगयो। तर के त भन्दा ती झोले उफ्रिएर केही हुनेवाला छैन। झोलेलाई नेपाली जनताले माटो बनाउँछन्, अचार बनाउँछन्। तपाईँ प्रश्न मान्नुहोस्, यो अचार हुने मन छ भने निस्क, नत्र भनेदेखि नेपालमा राजा आए आए, नेपालमा वैदिक सनातन आयो आयो, नेपाली जनताले ल्याउँछन् ल्याउँछन्। तिमीहरू जस्ता भ्रष्ट हत्यारा चाहिँ ज्यानमारालाई अब शासन गर्ने तिमीहरूको नैतिक अधिकार पनि छैन। अहिलेसम्म गरेको कुकृत्य सबै तिमीहरूलाई उकल्नै पर्छ, जुकालाई जस्तो छदाउँछन्। यो तिमी ढुक्क तपाईँको मिडिया मार्फत उनीहरूलाई मैले सन्देशै दिएको हो।
तपाईँ एकदमै निश्चित नै हुनुहुन्छ।
म त एकदम ढुक्क छु र नेपाली जनता पनि ढुक्क भएर बस्दा हुन्छ। त्यसरी नै हामी अगाडि बढ्दा हुन्छ।
अब राजा फर्के,
फर्के कुनै हालतमा यो रोकेर कसैले रोक्न सक्दैन।
तर राजाका बाधक त ती राजावादीहरू नै हुन्।
राजावादीहरू एक्का दुफ्रेर केही अर्थ छैन, राजाको आह्वानमा जाने हो कि पनि आफै सकिन्छन्।
भनेको राजाले आह्वान गरिसकेपछि, वक्तव्य दिइसकेपछि राजावादीहरू पनि सकिए अब।
अब सके तिनीहरू जो जसले चाहिँ मलाई मेरो प्रधानमन्त्री चाहियो मलाई भनेर जो जो लापा अर्थ गर्न अगाडि बढ्छ नि त्यो शक्ति पनि जान्छ, त्यसको पनि काम छैन।
हजुर। ए अब राजा समक्ष प्रधानमन्त्री चाहिँ मलाई नै चाहियो, होइन भने यो कार्यक्रममा म आउँदिनँ, सरिक हुन्न भन्ने पनि सकियो।
होइन, अहिलेसम्म त गणतन्त्रको चाहिँ मलाई के त भन्दा दाना पानीमा खाएर रमाएर राजाको चाहिँ राजा र हिन्दू धर्म भजन गाएर हिँड्ने कति तत्त्वहरू रहेछन् नि त देखिए नि त अहिलेसम्ममा। अब यिनीहरू शक्तिहरूको पनि त अब यिनीहरू शक्तिहरू पनि अब चाहिँ मलाई प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने जुन उनीहरूको बल छ देशी विदेशी
उनीहरूले मानिराखेका छैनन्, किनभने हिजो राज संस्थाको माहौल निर्माण गर्न दुःख गर्ने हामी अहिले नेतृत्व अर्कोलाई दिने, काम गर्ने कालो मकै खाने भालु, यस्तो प्रकारको चाहिँ उनीहरूको मनोविज्ञान बुझिन्छ।
कठै भए त उनीहरूले आन्दोलन गरेर ल्याउनु नि त, उनीहरूले आन्दोलन गरेर गणतन्त्रीहरूसँग लडाइँ लडेर ल्याउन सके त गणतन्त्रको दाना पानी खाएर राजनीति गर्ने, अनि प्रधानमन्त्री उप प्रधानमन्त्री कुनै पोर्टफोलियोमा जाने, प्रदेशको विरोधको नारा दिने, प्रदेशमा गएर भाग खाने, अनि त्यस पछाडि चाहिँ अब अहिलेको माहौल कहाँबाट बन्यो त भन्दा अन्तर्राष्ट्रिय परिस्थितिबाट, राजा चाहिँ मतलब ज्ञानेन्द्रबाट, श्रीपाद ज्ञानेन्द्रबाट यो माहौल बन्यो, अन्तर्राष्ट्रिय परिस्थितिमा माहौल बन्यो। यिनीहरूले के माहौल तयार गरे? यिनीहरूले त दाना पानी मात्रै खाए। अब के भनेदेखि अब राजाले मलाई नजिक पारेन भने म तपाईँको जनता भड्काउँछु, यो आशा नगरे हुन्छ, जनता तातिसके, नेतृत्व चाहिएन, यो कोही पनि नेतृत्व चाहिएन। राजाको नेतृत्वमा राजाले असल मान्छे ल्याएर चाहिँ मलाई सरकार गठन गरेर मुलुक हाँक्ने हो र यी भ्रष्टाचारीलाई अन्त गर्ने हो। अरू निकास छैन, अरू नेताको काम पनि छैन र निर्देशन राजाबाट हुन्छ। त्यसमा निश्चित मान्छेहरू, बौद्धिक सर्कलका निश्चित मान्छेहरू चाहिँ बस्छन् ग्रुपमा, तिनीहरूले चाहिँ मलाई अहिलेसम्म भएका कुराहरू हुन्छन्, अनि चाहिँ मलाई तिमीले यस्तो यस्तो गर्ने निर्देशन हुन्छ, त्यही अनुसार जान्छ, अगाडि मुलुक जान्छ।
को बन्लान् प्रधानमन्त्री, राजाका प्रधानमन्त्री?
अब त्यो चाहिँ राजालाई पनि थाहा होला, प्रधानमन्त्रीको के प्रधानमन्त्री भनेको त लिडो हो, अर्थात् चाहिँ भने पटाखा लाउने चाहिँ मलाई ऊ मात्रै हो। के त भने मूल भूमिका भनेको राजाका वरिपरि भएका सल्लाहकार बौद्धिक व्यक्तित्व, जस्तो जगमान गुरुङ जस्ता, जस्तो तपाईँको के त भन्दाखेरि स्वागत नेपाल जस्ता, जस्तो हाम्रो खेमराज सेडाई जस्ता यस्ता व्यक्तित्वहरूलाई चाहिँ मलाई वरिपरि राखेर तिनीहरूबाट चाहिँ अब के गर्ने त, मुलुकको खाका कसरी जाने, राजालाई कुन सल्लाह दिने, यो चाहिँ मलाई 10-20 जनाको एउटा मिटिङले निर्णय गरेर राजामा सुम्पिने, राजाले त्यही अनुसार चाहिँ मन्त्री परिषद एउटा गठन गरेर त्यसले चाहिँ त्यसलाई हिँडाउने।
हजुर हजुर,
अनि त्यो मन्त्री परिषदको काम अरू केही होइन, भ्रष्टाचार कहाँ कहाँ भयो फाइल हेर्ने, कुन कुन जिल्ला कस्तो कस्तो भयो, कहाँ कहाँ लुटिएको छ सबै फिर्ता गर्ने, अनि मुलुकको चाहिँ मलाई राजस्वमा त्यो अर्थतन्त्र जम्मा गर्ने र मुलुक चलाउने। 10 वर्ष त्यसो गरेर अनि चुनाव गराइदिने, त्यति गर्दा सकियो भने मुलुक चाहिँ मलाई तपाईँको हाई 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 राजा हाई राजा भइहाल्छ नि। व्यवस्था त त्यो हो नि। राजा महेन्द्रले त्यसै गरेका हुन् हिजो। तपाईँको मात्र चाहिँ मलाई 17 सालबाट 28 सालमा त राजाको अन्त भइगयो। 10 वर्ष 8 वर्ष राम्रै शासन चलाउँदा यो मुलुकै अर्को भयो।
त्यस्तो सजिलो होला त तपाईँले जे भनिरहनु भएको छ?
सजिलो छ, इजी छ। किन भन्दा हिजो पो शक्ति, अन्तर्राष्ट्रिय शक्ति बार्सा र नेटो गुट हुँदाखेरि तपाईँको यहाँ बोक्ने ग्रुपहरू थिए र बोक्नेले चाहिँ नि तहस नहस गरे। अहिले त बार्सा टुटेको 97मा, नेटो टुटेको अहिले अब तपाईँको ट्रम्पले टुटाइदिए नेटो भएपछि अब यहाँ यिनीहरूलाई शक्ति दिने, यिनीहरूलाई बल दिने, यिनीहरूलाई ठेल्ने, यिनीहरूलाई पछाडिबाट चाहिँ मलाई के त भने साहस दिने त शक्ति भएन नि त। साहस मुखले दिएर हुँदैन, क्यास दिनु पऱ्यो, त्यो शक्ति त छैन। हो त्यसैले गर्दा यिनीहरू त उँभो जानै सक्दैन। त्यसैले गर्दा यो 8-10 वर्षमा त अर्को हुन्छ, मुलुकै अर्को भएर जान्छ, अनि त्यसले अर्को रूप लिन्छ नि त। त्यस्तो परिस्थिति छ। त्यसले राजा महेन्द्रले त्यसरी नै यो मुलुकलाई बचाएको, नत्र भने नेपाल त सकिएको त्यतिखेरै। इतिहासलाई पनि अलिकति अध्ययन गर्दा हामीले त्यही पाउँछौँ। र म तपाईँको च्यानल मार्फत के भन्छु भन्दा राजा गद्दीमा बसिसकेको परिस्थिति हो। 15 गतेबाट आएको नेपाली जनताको आन्दोलनले यो आँधी बेरीले यो गणतन्त्रीहरूलाई शेख हसिना बनाउँछ। अहिले शेख हसिना बन्नबाट बच, सेलेन्डर गर, राजासँग तुम शरण गर, राजाले चाहिँ मलाई आफ्नो प्रतिनिधि छनौट गरेर पठाएकासँग गएर माफी माग, तिमीहरूले अब अङ्कुरित भएको अब टुसाएको राष्ट्रवादलाई पछार्न सक्दैनौ। राष्ट्र नै ठुलो कुरो हो, राजनीतिभन्दा राष्ट्र ठुलो हुन्छ। राष्ट्र थिएन भने तिमीहरू पनि खान पाउने थिएनौ। यो खाना राष्ट्र बेचेरै तिमीहरूले खाना खोजेका हौ। राष्ट्र सकिने भयो भनेर नागरिक उठे, अब सरेन्डर गर, तिमीहरूको उपाय छैन। म यही सन्देश दिन चाहन्छु तपाईँको मिडियाबाट।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद। मेरा विचारहरू तपाईँले राख्ने अवसर दिनुभयो र मेरा विचारहरू सुन्ने श्रोतागणहरूसँग मेरा विचारहरूलाई आत्मसात गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दै हिमाल अनलाइन परिवारसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।
Himal Online TV.